नेता फालिए तर कैयौँ राष्ट्रद्रोही नेताका गुणगान गर्दछ। कैयौँ बुद्धिजीवीहरूले लेखेका गुणगान पढ्न पाएको छु। कारागार बसेका बेला मासु भात
सदस्य तथा
हिँडेको यस राष्ट्रको नेता र सभासदहरूलाई पहिचान मेरो राम्रो छ।
2-3 मिनट दिइसक्दछु। अध्यक्षज्यूको व्यस्तताले गर्दाखेरि उहाँको बढी समय हामी लिन चाहन्नौँ। त्यसकारण सूत्र शैलीमा मेरा अभिव्यक्तिहरू आइराखेका छन्। यसैबाट आफूले चाहिने सामग्रीहरू श्रोताहरूले ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। मान्यवर प्रमुख अतिथिज्यू, सभापतिज्यू, मञ्चासीन अतिथिगण एवं मित्रहरू, प्रस्तुत पुस्तक आग्रह पूर्वाग्रह नराखी तथ्यलाई इमान्दार भएर लेखेको छु। यसको विषयवस्तु राजनीति छ। यस पुस्तकमा अलिकति जीवनी छ, अलिकति जीविकाका सङ्घर्षहरू, अलिकति परिवारजन, अलिकति राजनीति अभिरुचि, योगदान, सङ्घर्ष, अलिकति राजनीतिमा आफ्नो भूमिका, अलिकति जनयुद्धको चित्र। वर्तमान सिर्जनामा लेखक एक्लो हुँदैन, समीक्षक, टिप्पणीकार, पाठक सबैको सम्पादकीय चेतनाले त्यो परिमार्जित र प्रसिद्ध हुने गर्दछ। मैले यस पुस्तकमा कटु यथार्थ लेखेको छु। जस्तै जे सोचे पनि हुन्छ, सोचले सत्य बदलिँदैन, सत्यले सोच बदलिन्छ, सोचले बदल्न सक्छ। बदलियो भने सत्यलाई कसैले विश्वास गर्ने वा नगर्ने ले सत्यलाई फरक पर्दैन। नेपालको सत्ताको रूप र सार जो एक हुँदै होइनन्, एकै किसिमबाट प्राय प्रस्तुत गरिन्छ। यहाँ तथ्यलाई तर्कले गलत साबित गर्न खोजिन्छ। समस्यालाई नदेखे जस्तो गरी स्वतः समाधान निस्कने अपेक्षा राखिन्छ। भुङ्ग्रोलाई भुसले छोपेर क्रान्तिको आगो निभाउने प्रयास हुन्छ। यी सबै कुरा समाधान नभई समस्यालाई झन् झन् विकराल बनाउने मात्र हुन्। जो हामी कहाँ भयो, अहिले पनि धेरै त्यस्तै भइराखेका छन्। पुस्तकमा भेटिएका तथ्यगत त्रुटिहरू कसैले औँलाए हार्दिकतापूर्वक ग्रहण गरेर सच्याउन तयार छु। हाम्रो सन्दर्भमा व्यक्ति, वर्ण र वर्ग दुवैबाट प्रभावित देखिन्छ। समाज सबै खाले मानिसबाट बनेको छ, जहाँ शोषक र शोषित, शासक र शासित, पीडा।
धन्यवाद।
प्रशासनदेखि लिएर।
कार्यक्रमका अध्यक्ष महोदय, यो अलिकति भिन्न पृष्ठभूमि र प्रकृतिको पुस्तकका लेखकज्यू, मञ्चमा रहनुभएका अतिथिज्यूहरू र यो संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान मित्रहरू, त्यसो त यो बीचमा थुप्रै पुस्तकहरू विमोचित हुने गरेका छन् र मैले पनि धेरै पुस्तकहरू विमोचन गरेको छु, तर ती सबै सन्दर्भमा यो आजको कार्यक्रम मैले अलिकति पृथक, अलिकति भिन्न प्रकृतिको पाएँ, त्यो महसुस मैले गरेको छु। किनकि मैले विमोचन गर्ने प्राय पुस्तकहरू कम्युनिस्ट या वामपन्थी लेखकहरूका पुस्तकहरू हुने गरेका छन्। आजको पुस्तक एउटा प्रशासक र फेरि राजनीतिमा पनि अलिकति भिन्न पृष्ठभूमि सहित आएर तयार पारिएको एउटा पुस्तकको विमोचन भयो। यस अर्थमा मैले आफैले पनि अलिकति पृथक अनुभूति, र त्यो पृथक पनि सुखद अनुभूति मैले गरेको छु। उहाँले यहाँ जसरी प्रस्तुत गरियो उद्घोषकबाट अनि सम्पादकबाट, त्यसपछि सुरुमै छोटोमा पुरै त सुन्न पाइएन, कृष्णप्रसाद भण्डारीजीले जसरी राख्दै हुनुहुन्थ्यो विषयवस्तु, त्यसबाट यो पुस्तकको महत्त्वबारे यहाँ प्रकाश परिसकेको छ भन्ने म ठान्छु। त्यसमा पनि हाम्रो सहयोद्धा कमरेड बाबुराम भट्टराईले यसमा भूमिका लेख्नु भएको छ। बाबुराम भट्टराईको भूमिका सारा त त्यो हाम्रो पार्टीले लेखेको भूमिका जस्तै हो, कारण त्यो भूमिकामा मेरो आफ्नो पनि सहमति छ। त्यस दृष्टिकोणले चाहिँ यो पुस्तकलाई एउटा सूक्ष्म दर्पणको रूपमा, सूक्ष्म दर्शक यन्त्रको रूपमा पनि आधुनिक नेपालको इतिहास 60 वर्ष करिबको घटनाक्रमलाई बडो निर्भीकताको साथ उहाँले जसरी प्रस्तुत गर्नुभएको छ, त्यसले एउटा दर्पण नै भएको छ भन्ने म पनि ठान्दछु। त्यसकारण यहाँ फेरि लामो समयसम्म प्रशासनमा बसेर राष्ट्रको सेवा गरेको अनुभव, त्यसपछि झन्डै 2 दशक राजनीतिमा चाहिँ प्रवेश गरेर फेरि राजनीतिका पनि अनुभवहरू हुँदै अहिले एउटा अभियानमा उहाँ जोडिनु भएको छ लेखक, देशभक्त गणतान्त्रिक अभियान। र यो अभियानको कहीँ न कहीँ हाम्रो पार्टीसँग पनि एउटा साइनो सम्बन्ध गहिरो गरी गाँसिएको छ। त्यो नाताले पनि यसले दिने सन्देश भनेको एउटा महत्त्वपूर्ण सन्देश नै हो। हामी अहिले नेपाली इतिहासको जुन मोडमा छौँ, हाम्रो अगाडि चुनौतीहरू पनि निकै ठुला छन्, राष्ट्रकै अगाडि चुनौतीहरू छन् भने फेरि असाध्यै राम्रो सम्भावनाहरू पनि यतिखेर छन्। कारण सम्भावना र चुनौतीको यो दोसाँधमा एउटा प्रशासक र राजनीति दुईटैको अनुभव भएको व्यक्तिबाट निर्भीकताको साथ नेपालको आधुनिक इतिहासलाई अगाडि राख्ने काम भएको छ। र मलाई के विश्वास छ भने यो पुस्तकको अध्ययनबाट हामी सबैले, सबै नेपालीहरूले एउटा धारणा अहिलेको परिस्थितिको बारेमा बनाउन, यो विकास क्रमको बारेमा बनाउन र अहिलेको यो संक्रमणकालबाट उन्मुक्तिको निम्ति धारणा बनाउन पनि यसले मद्दत गर्छ भन्ने मैले ठानेको छु। र सबै विद्वान मित्रहरूले यो पुस्तक पढिसकेपछि यसको महत्त्वको बारेमा र यसका पक्ष विपक्ष, कमी सबल पक्ष कमजोर पक्षको बारेमा टिप्पणी हुने नै छन्। किनकि एउटा पुस्तक तयार पार्नु र एउटा विचार त्यसमा दिनु भनेको विवादलाई जन्माउनु पनि हो। त्यो सबका सब सबै सहमति भन्ने प्राय हुँदैन, त्यसले एउटा बहसलाई जन्म दिन्छ र त्यो बहसबाट अझ बढी सत्यको अन्वेषण, सच्चाइको अन्वेषण गर्न मद्दत पुग्छ। त्यस दृष्टिकोणले नै यसलाई हेरिनुपर्छ भन्ने म ठान्छु। पुस्तकको बारेमा योभन्दा बढी मैले भन्नुपर्छ भन्ने मलाई लागेको छैन। अब अहिलेको परिस्थितिको बारेमा पनि उद्घोषकले मलाई अलिकति कुरा राख्नु भनेर भन्नुभएको छ, त्यसमा मैले धेरै राख्ने त अहिले सम्भव छैन, समयको पनि मलाई निर्भीकताको साथ नेपालको इतिहासको चिरफार गर्ने पुष्पप्रसाद लुइटेलजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको दीर्घायु, सुस्वास्थ्य र चाहिँ प्रगतिको कामना गर्दछु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।